बसिरहेको थियौँ। अनि खोइ त कान्छी बुढी कहाँ चाहिँ, रन्डा रन्डीलाई लाज भएन, यो रन्डीले देखिन अरे घरभरि स्वास्नी र छोराछोरी, खोइ ल्याउ त पुलिसलाई फोन गरौँ अहिले भन्दा भन्दै त्यो केटी रुन थालिछ। त्यो छोराछोरीकी आमा हो, यसले होइन भनेर जितिरहेछ क्या त्यो केटी। सर साइकल टिपी कुदी मेरो अनुहार पनि हेरिन, सट्टै गई।
तर 24 घन्टा मातेरै बस्यो भने त भोलि आएर सुन,
तपाईँ पनि बोल्ने काम छैन है, तपाईँ पनि बोल्ने काम छैन, आफै बोलोस्, तपाईँको पनि बोल्ने काम छैन, कुनै यहाँ मुसिने काम छैन।
होइन, यो चेलीले जाँड रक्सी छोड्दाखेरि घरबार राम्रो हुन्छ त चाहिँ?
यो चाहिँ हो, निष्कर्ष निष्कर्ष चाहिँ निस्किनु पर्यो।
कागज गर्नु यो तरिकाले मैले यति नराम्रो
छोरा छ भनेर
छोरी भन्नु त बिहान बिहान भगवान कसम मैले पानी
यता सुन, तिमी यो कुरा चाहिँ नजित है, छोरो भनेको म यहाँ छोरो छ अरे भनेर
बाहिर बाहिर बुढी सबैले कुर्छ यहाँ भइगयो।
तपाईँले अनि बोल्ने ठाउँ गर्ने ठाउँै दिनु भएन त अनि तपाईँ
होइन, पहिला पहिला खान्थेँ, माथि हिँड्थेँ होइन, अझ त त्यसो हिँडेको छुइनँ नि।
अब हामीले बोल्ने ठाउँै भएन त अनि, अब नत्र म उहाँलाई लगेर हामी चौकीमा थन्किहाल्थ्यौँ।
कान्छी बुढी ल्याएछ तिमीले?
लिएको छैन। लिएको छैन।
अनि जाँड रक्सी खान त कसरी सुधार्नुपर्छ? सुधार्नु
मैले सुधारेको सर, मैले धेरै सुधारेको। टारीबाट देवी दिदीहरू पनि आउनुभयो, अस्ति माइतीको मान्छे पनि आएर सुधारेको, त सुध्रिँदैन।
कुटेर सुध्रिन्छ मान्छे?
अब होइन, म कुट्दिनँ, म राम्रो तरिकाले बस, राम्ररी खा, दिनरात मासु भात खानु टुटाएको छुइनँ, गाडी चलाउन जान्छु दिदीको, राम्ररी बस। घरमा नानी एउटा अपाङ्ग छ, त्यो नानीलाई छोडेर कता कता हिँडिदिन्छ, नानीको वहाँनिर त्यो दिसा पिसाब सबै नानीले खाइरहेको हुन्छ। मैले सम्झाएर सम्झाएर होइन, अब उसले भन्छ, मैले के भन्नु, अब म भर्खर विदेशबाट आएको, म पनि एक महिना भयो अहिले विदेशबाट आएको। अब पैसा कमाएँ, दुईचोटि पैसा हराएँ घरबाटै आफैले। अब
कान्छी बुढी बिहा गरेछ भनेर
कान्छी बुढी सान्छी बुढी होइन,
त्यही जय दाइले त्यही कुरा गर्यो।
त्यो अहिले मैले त्यो जय अङ्कललाई के अहिले भनेको होइन, त्यो चाहिँ यसले यहाँनिर घरमा अहिले के अरे बुइनेले चाहिँ कान्छी बुढी ल्याएको छ भन्ने कुरो गर्दाखेरि चाहिँ अनि मैले यसलाई सोधेँ, अनि सोद्धाखेरि यसले चाहिँ होइन भन्छ, ऊ चाहिँ हो भनेर भन्छ कि।
अब जय तिम्रो कुरो कहाँ प्रष्ट कान्छी ल्याएको छ भन्ने कुरा हामी बाई मिस्टेक बाटो बिर्सेर हामी पर पुग्यौँ, त्यहाँ पनि के आयो भने त्यो कान्छी ल्याउने भन्ने कुरा आयो होइन।
त्यो चाहिँ त्यो हामीले सुन्दै आएको हो।
डम्बर भनेपछि कान्छी ल्याउने हो भनेर पुलदेखि सिधा ए अमर त्यो भएर हामी सिधा आएको अहिले।
ठिकै छ। अब होइन, उसले अब जे भन्छ त्यही गर्नु नि, के भन्नु मैले अब।
उसले जे भन्छ होइन, तैँले चाहिँ कान्छी ल्याएको हो कि होइन भन्न?
मैले ल्याएको होइन, मैले ल्याएको होइन।
कसरी हल्ला आयो जय?
होइन, एउटा केटी आएको थियो यहाँनिर, आएको थियो, बस्यो गयो, त्यति मात्रै हो। यसले पनि धेरै नाटक देखाएको थियो। उसको पनि बयान सुन्नु, उसलाई पनि यहाँ ल्याउनु, उसको पनि बयान सुन्नु।
मतलब यस्तो नि, आउँदा तिम्रो रिलेसनसिप आयो कि हाम्रो छोरीचेलीको रिलेसनसिप आयो?
रिलेसनसिप यसो आएको थियो साथीको नातामा, त्यस्तो नराम्रो छैन।
तिम्रो रिलेसनसिप
त्यस्तो नराम्रो छैन। त्यो उता आएको अमरतिर कता आएको थियो, मैले बाटोमा भेटाएर लिएर आएको थिएँ यहाँनिर, त्यस्तो होइन। जिस्काइदिएँ मैले, त्यो जिस्काउनु मेरो गल्ती भयो होइन। उसलाई पनि बोलाउनु, उसको पनि गल्तीहरू के छ उसले पनि आएको। मलाई पनि यसले धेरै तनाव दियो। म विदेश
कहिले केटी लिएर कहिले आएको थियो? अनि एक दिन बसेर गयो त्यो केटी कि दिउँसो आएर गयो?
यहाँ बसेन,
यता आएन, आउनु चाहिँ ल्याएको छैन।
घर त सधैँ आउँछ?
घर त सधैँ आउँछ नि, काम गर्छु दिदीको
ट्र्याक्टर चलाउँछ,
आउँछ, खानेकुरो लिएर आउँछ, मै पठाउँछु कि आउँछ।
होइन, उसले उसले मेन कुरो बिहान मैले नानीलाई खानासाना खुवाउ न, नानीलाई खानासाना खुवाउ भनेको बिहानै खाइरहेको थियो अलिअलि।
आज चाहिँ किन कुटपिट गरे त?
म जान्छु नुहाएर उतापट्टि काम गर्नुको लागि, नानीलाई खाना खुवाउ, म घर सफा गरिदिन्छु, म लुगा धोइदिन्छु, बरु लुगा ठिक पारेर भाँडाकुँडा मस्काउ भनेर भन्दाखेरि रक्सी खाइरहेको रहेछ बिहानै। मैले यसलाई रक्सी नखान, रक्सी नखा, रक्सी नखा भनेर धेरैचोटि भने। उहाँनिर माइतीको मान्छे पनि आयो, अनि यसले पनि मलाई धेरै तनाव दियो। अब के भन्नु, अब मैले त भन्दाखेरि मेरो त मन रुन्छ। म अब यस्तो कुरा धेरै मैले गरिसकेँ, म गर्दिनँ। उसले अब के भन्छ, अब के भन्नु मैले त यसै
एउटा गल्तीको महसुस त तिमीले गरेका छौ नि त।
मैले त गरेँ, मैले त खुट्टा ढोकेर माफ पनि मागेँ, बुढी मैले माफ गरिदिएँ, त्यो केटी आएको थियो गई, त्यो मेरो बुढी पनि होइन, केही पनि होइन, त्यसको पनि बच्चा छ, फ्यामिली छ, ल है बुढी मलाई माफ गरिदिए, यस्तो हुँदैन, अबदेखि जाँड रक्सी नखाए, मलाई पनि टेन्सन नदे, तँलाई पनि टेन्सन दिँदिनँ भनेर हिजो बेलुका पनि खुट्टा ढोकेर माफ मागेँ। अस्ति पनि मागेँ मैले यसलाई, सोद्धा हुन्छ। तर यसले मेन कुरो मलाई चाहिएको यसले जाँड रक्सी छोडिदिनु पर्यो। यसले जाँड रक्सी छोडेर भोलि मलाई दिदी यहाँ हुनुहुन्छ, दिदीको गाडी चलाउने, म दिदीको गाडी चलाउँदाखेरि म बेलुका दिदीले फोन गरेर सोद्धा हुन्छ यो मान्छे कहाँ छ भनेर, म बेलुका काम सकेर म घर आइनँ भने त्यतिखेर मलाई भन्दा हुन्छ यो सुध्रिनु पर्यो, यो सुध्रियो भने म यसले जे जे भन्छ त्यति मान्छु म।
यति नै हो मेरो। म विदेशदेखि पनि पारी देवी दिदीहरू लिएर आएँ।
बोल्दै भने बहिनी जाँड खान्छौ, दैनिक खान्छौ जाँड?
जाँड रक्सी त खाइरहेको छु।
कहिले कहिले खान्छु।
तिम्रो घरबार राम्रो सुध्रिन्छ र जोइ पनि सुध्रिन्छ भने जाँड रक्सी छोड्न सक्छौ? क्लियर भन अहिले नै।
छोड्नु पर्यो नि।
यो कुरा म नि बोल्छु है, यिनले छोड्दिनन्।
हो,
यिनले छोड्दिनन्। 4-5 चोटि भइसक्यो मैले।
तिम्रो छिमेकीले त्यस्तो कुरा गर्छ, तिमी सुध्रिनु पर्दैन? अस्ति पनि बाउ माइती आएर कुरा मिलाएको अरे।
तिहारमा टिको लाएपछि यिनलाई बुहारी मैले मानेको हो होइन, यी सुध्रिनु।
मैले
हामी त कस्तो भने तिम्रो यहाँ दाइ हो, अङ्कल हो, मामा को हो तिम्रो होइन, उसले भनेर हामी आयौँ। अब तिमीले पनि त जसले घरबार राम्रो गर्छ, राम्रोसँग गरिरहेको छ भने त तिमी पनि सुध्रिनु पर्यो नि नानी।
मैले दुईचोटि विदेश
अब अहिले हामीले झस्स सुन्दाखेरि तिम्रै गलतले गर्दा जसले गति छाडेको जस्तो देखियो। प्रश्न कुरो के हो भन, के कारणले यो तिमीहरूको आज झगडा भयो? उता सोध्नु भन्दा पनि प्रश्न भन न तिमीले।
तपाईँले भन्नु न के के छ भन्नु न, खुलेर भन्नुहोस्।
मैले बिहान
बसिरहेको थिएँ होइन, नानीलाई भात खुवा भन्नु खुवाइदियो अरे, त्यहाँ बसिरहेको थिएँ, घरि माइती बोला घरि पुलिस बोला भन्यो।
यसले मलाई भन्छ पुलिस बोलाएर पक्राउँछु। मैले खुट्टा होइन भरे यसले मलाई भोलि यस्तो गर्दा गर्दै भोलि केही भयो भने टेन्सन हुन्छ, त्यही कारणले बोला, एकचोटि माइती बोला, एकचोटि पुलिस पनि आउने भने पुलिसलाई पनि बोला, सबैजना बोला, मलाई सजाय दिए, मैले गल्ती गरेँ, तर पनि मैले सजाय भोगेर त जाँड रक्सी छोडेर सुध्रेर बस्छस् भने म सजाय भोग्नु तयार छु तेरो लागि पनि भने। म विदेशबाट फोन गरेर पनि म बाक्सामा पेक भएर आउँदाखेरि म यहीँ झुन्डेर मर्छु, म बाक्सामा पेक भएर आउँछु, त खुसी तरिकाले बस्छस् भने पनि भने मैले। उहाँ दुईचोटि पैसा पठाएँ नानीलाई, उहाँनिर कुशलचोक बजार कता कता गएछ, सुतेको ठाउँमा पैसा झिक्दियो भनेर भोइस म्यासेज गरेर पठाएको थियो। भनेपछि त्यतिखेर कति रक्सी खाएर सुतेको थियो होला त। विदेशमा ऊ व्हिल लोडर चलाउँथे, त्यो न छाप्रो थियो त्यसको पुरै सिसा फुटेको बालो जति भित्र, योभन्दा अब 45-40 डिग्रीको घाममा काम गरेर पैसा पठाएको, सेलेरी छैन बुढी, महिनाको 25-30 हजार हुन्छ, केही छैन, यही पैसाले खानुपर्छ, कम्पनीको खाना मिठो छैन भन्दै यस्तो यस्तो कुराहरू पनि गरेको। अनि मैले अझै यसलाई के भने, तेरो माइती गाउँमा एक कट्ठा जग्गा पाउँछ, 1-1.5 लाख रुपियाँमा ओइलिने जग्गा, त्यहाँ गएर जग्गा किन, म त्यसलाई तँलाई त्यहाँ घर बनाइदिन्छु, तँलाई पनि अभाव हुँदैन भनेर यसलाई ल्याएपछि यसको माइतीहरू जति छ कसै पनि खोज्दै आएको होइन। मैले गएर आमालाई, भाइलाई, दिदीलाई, यसको बाउलाई धरिसम्म यसको बाउको नम्बर लिएर पनि ससुरो बुढालाई पनि फोन गरेर छोरीसँग बोल्न लगाएँ यसको लागि। अब सोच्नु, मैले मेरो गल्ती, मैले यसले मेरो गल्ती देखाउँछ भने दिनरात जाँड रक्सी खाइदिने, दसैँमा नजाई नानी अपाङ्ग छ भित्र गएर त्यो नानी पनि हेर्दा हुन्छ, उहाँनिर अब नानी अपाङ्ग छ एउटा, दसैँमा नजा बुढी माइत भनेको माइत गइदिएछ। 48-40 घन्टासम्म त्यो नानी अपाङ्ग नानीलाई कसले भात खुवाइदियो? दिसा पिसाब एकै ठाउँमा हुन्छ नानीको, त्यसो बेला कसले भात खुवाइदियो? कुशलचोक बजार गयो, उतै बस्यो, उतै खायो।
होइन, अब तिमीहरू यसरी एउटा कुरो के जिन्दगी काट्छु भनेर सँगै मिल्यो आयो, अहिले नानी अपाङ्ग भयो। अब एउटा कुरो जस्तै बहिनी तिमीले पनि जहिले तिमीले नानीलाई खाना खुवा भन्ने अवस्था नरहोस् के, आफूले बुझेर खुवाउनु पर्छ।
होइन म त बाहिर म त कमाएर ल्याउँछु नि बाहिर गएर, तर घरमा चाहिँ सही त होइन, यो सही तरिकाले बस्थ्योस् घरमा। अनि मैले बाहिर फेरो भौतारिएर हिँडेँ, म बिग्रेर हिँडेँ भने यसले मलाई जे कानुन लगाउँदा नि म तेरो कानुन म सहन्छु भनिरहेको छु। उहाँ मुतिरहेको छ नानीले।
नानी पनि अस्वस्थ रहेछ,
खुट्टा टेक्दैन है,
खुट्टा टेक्छ, हिँड्दैन, बस्दैन। यस्तो नानीलाई छोडेर कहाँ कहाँ गइदिन्छ।
एकछिन त्यहीँ राखिदिनु न दिदी, यहाँ साइडमै राखिदिनु एकछिन।
गरेको भएन,
एकछिन त्यही साइडमा राखिदिनुहोस् न।
क्याल्सियमले हानेको अरे हुँदैन।
त्यसरी त हुँदैन नि त बहिनी।
गएन,
जे भने हाम्रो छोरी चेली
त्यहीँ राखिदिनु, त्यहीँ राखिदिनु।
यहाँ आइज, त्यो नानी लगेर भित्र जा, त्यसले यो कट फेरिदिए।
यहाँ आइज, कहाँ छ कट्टु लिएर भाइ, यहाँ आइज।
नानी बोल्दैन पनि होइन, बोल्दैन है।
अनि खाएर के बढ्ता बोल्ने हो कि नराम्रो बोल्ने हो?
थोरै चिन्छ दिदी, मान्छे थोरै चिन्छ।
चिन्दैन होला, उसको आमा बाउ चाहिँ चिन्छ कि।
भस्म खरानी बनाइदिन्छु भन्छ, यो लिम्बू हो, म दमाई हो, म जाट ढाँटेले गएन, म दमाई है भनेरै लिएर आएको मैले। होइन मैले के भन्छु,
खाएर बोल्छ त झगडा गर्छ भने हुँदैन होइन। खाना अब त्यस्तो खाएर अब
होइन मेन छ।
यो एउटा 500 निकाल्नु त, 500 रुपियाँ निकाल्नु न।
भनाइ मात्रै हो, एउटा मैले सबैलाई जिस्काइदिएको थिएँ त्यो मेरो बुढी हो भनेर, त्यो मैले लिएको होइन, त्यो एउटा बाटोमा भेटेको एउटा दोस्ती हो, त्यो केही पनि नराम्रो।
आइज न, एउटा कट्टु ले न।
घर त उसको
यो चाहिँ नानीलाई यसो चक्लेट सक्लेट किनिदिनु है, मेरो तर्फबाट।
उसको त्यतिकै
बाबुलाई दिनु, बाबुलाई दिने होइन, बाबुलाई आमालाई दिनु, आफै राखिदिनु तपाईँले।
बोलचाल मात्रै भयो कि हामी त्यस्तो नराम्रो रिलेसन केही पनि छैन।
तपाईँहरू चाहिँ अब यस्तो हो क्या, यो जाँड खाएर उताउति गरेर यस्तो टाइममा उहाँहरूको यति टाइम अहिले यति उहाँहरू यति बिजी हुनुहुन्छ होइन, झगडा गरेर घरेसी झगडालाई चाहिँ एउटा सामाजिकमा चाहिँ
होइन, मैले त भनेको म जे सजाय पनि भयो यसले मलाई, मैले गलत गरेर हिँड्दाखेरि यसले जे सजाय दिन्छ त्यही गर्छु भने। अब दिदीले
अब तिमीले पनि सुध्रिनु पर्यो नि त नानी।
म विदेशबाट आएँ,
तपाईँ पनि बोल्नु, तपाईँ बोल्नै भएको छैन कि, तपाईँ बोल्नु न खास तपाईँको के हो फ्याक्ट, उहाँले त्यत्तिकै आरोप लगाएको हो कि तपाईँले साँच्चीकै गरेको हो कि, बोल्नुहोस् न, अनि क्लियर हुन्छ नि त सबैलाई।
खानु चाहिँ खानु हुँदो रहेछ होइन, उहाँ दिदीले पनि भन्नुभयो।
त्यही त उहाँले पनि भन्नुभयो होइन, उहाँले भन्दा नि अझै हामी यहाँसम्म आइसकेपछि त
यसले नि त्यो खान्छ त यसलाई कुटेर समस्याको समाधान त
कति सम्झाउँछु,
तपाईँले पनि छोरी मान्छेमाथि हात नहाल्नुहोस् त्यसरी।
कति सम्झाउँछु म,
सम्झाएर चाहिँ
सम्झाउने हो तपाईँले सम्झाएर नमानेपछि उहाँहरू हुनुहुन्छ क्या, तपाईँले हात हाल्नु मिल्दैन नि त त्यसरी।
मैले सम्झाएर भएन भनेर मान्छे पनि पारी त्यो नेता यो आन्टी होला, नेता आन्टीलाई लिएर यहाँ राखेँ, यो ससुरालीबाट मान्छे
कान्छी ल्याएर अहिले चाहिँ उता माइती पठाएको छ भनेर भनिरहेको छ।
ए त्यस्तो होइन,
यस्तो म भन्छु है, यो केटी चाहिँ मलाई यिनले फोन गरिन् होइन, म आएँ यो बिहानभरि बेलुका रातिसम्म यो मेरैमा काम गरिरहेछ खुद। अहिले यो भयो नि यसो त्यसो घरमा आउँछ, गाडी कसकास गर्छ, यो मेरै गाडी कुदाउँछ, ट्र्याक्टर छ होइन, उहीँ बस्छ। अनि त्यो दिन चाहिँ स्वास्नी ल्यायो भन्दा पनि के भने यो बिहान 7-8 बजीदेखि गएको मान्छे बेलुका 5 बजीसम्म मेरा बस्यो। बेलुका भनौँ कुशल चोकमा मेरा आफ्ना मान्छे आइरहेछन्, अस्ति भाइ गयो भाले लिन, मैले दिइनँ नि, यो एउटा भाले लिएर आयो, अब काम गर्ने भाइ हो मानौ, यसलाई मैले जे होस् तिहारमा टिको लगाएको यता त्यता गरेको म माइती मानिरहेको छु यिनीहरूलाई। अनि लिएर आयो जबरजस्ती गरेर मुटुको बिरामी आइरहेछ दिदी आफ्नो मान्छे दिनु भनेर भनौँ। अनि भोलिपल्ट उसले भने दिदी ए मैले फोन हाने, यसले 15-16 चोटि फोन हान्दा यसले उठाएन। अनि नउठाएपछि यो बुहारीलाई फोन गर्दाखेरि कान्छी तिमी होइनौ कान्छी भन्दा म त कान्छी होइन अमरेकी जेठी बुढी हुँ भनेर भनिन् है उनले। म थप्पक्क भात खाँदै थिएँ, त्यो भात सात खाइनँ, थप्पक्क यही साइकल टिपेँ आएँ। आउँदाखेरि यो यहाँ बाटामा बसिरहेको थियो, यहाँ बसिरहेको थिइन्। अनि खोइ त कान्छी बुढी कहाँ चाहिँ, यो रन्डा रन्डीलाई लाज भएन, यो रन्डीले देखिन अरे घरभरि स्वास्नी र छोराछोरी, खोइ ल्याउ त पुलिसलाई फोन गरौँ अहिले भन्दा भन्दै त्यो केटी रुन थाली चाहिँ त्यो छोराछोरीकी आमा हो, यसले होइन भनेर जितिरहेछ क्या। त्यो आइमै पनि छोराछोरीकी आमा हो, हामी चिन्छौँ के, हामी छोराछोरीको आमा हौँ, त्यो छोराछोरीकी आमा हो। मैले चिनेँ, यहाँनिर उभिरहेको थिएँ त्यो केटी, मैले यति मात्रै भने खोइ ल्याऊ एउटा भाटै भाटाले दिउँ दुवैजनाका छाला तन्काउँ भनेर भन्दाखेरि अनि त्यो केटी सर्र साइकल टिपी कुदी मेरो अनुहार पनि हेरिन सट्टै गई गई।
हजुर चाहिँ उहाँको आफ्नै दिदी है?
दिदी हुँ, आफ्नै दिदी।
तपाईँको बुहारी उहाँ चाहिँ?
आफ्नै दिदी भन्दा नि कस्तो भने म चाहिँ ओली हो।
ए हजुर हजुर,
ओली हो। यो भाइहरूलाई किनभने मेरो भाइ एउटा मै छ त विदेशतिरै छ, म तिहारमा टिको, यो भाइ जेठो अर्को छ यसको भाइ, यिनै दुई भाइलाई हामी टिको लाउँछौँ तिहारमा। यिनीहरूलाई मैले भाइ माइती मानेको, अनि उसलाई अब भाइ माइती मानेपछि त उसलाई बुहारी मान्नु पर्यो नि त। अनि तिमी यसो नगर कान्छी, तिमी यसो नगर, म दिनरात भनिरहेको छु क्या। यिनीहरू आज मात्रै होइन दिनकै, तर आज चाहिँ मैले नि हेर्न नसकेर यिनीहरू जहिले झगडा गर्छन्, यिनीहरू एउटा मऱ्यो भने त यहाँ उयो नराम्रो हुन्छ भनेर जय अङ्कललाई मैले फोन गरेर, अनि जय अङ्कलले नै दिनुभएको नम्बर, अनि फोन गरेको उहाँ हर्सन्दतिर जाँदैछौँ हामी भन्नुभयो। अनि त्यहाँदाखेरि भाइले अङ्कलले पठाउनु भएछ। तर यो सुध्रिनेवाला नि होइन, यो जाँडक्सी खान छोड्दैन, यो कुट्न छोड्दैन, यिनीहरू त्यसो भने मर्छन्। अनि यही भनेर यिनीहरू के गरेर सुध्रिन्छन्? अब हामीले
के छ मामाको भने के बोलिदिनु
घर थामेर बस्थ्यो भने मैले कमाएर
मैले चाहिँ अघि
दुईजनाकै गल्ती देखिन्छ यहाँ त होइन?
सम्झाउने कुरा यिनीहरूलाई सम्झाइसकेको छु। अब सम्झेनन् भने चाहिँ अब यिनीहरूलाई चाहिँ यो लानै पर्छ, उतै दुइटैलाई एकै अलग अलग राखेर सेकाउनु पर्छ अब चाहिँ।
राजेश दाइ बोल्नु पर्यो, के हो?
त्यही मात्रै हो मेरो नि भनाइ। यिनीहरू सुध्रिँदैनन् भने, ऊ पनि खाँदैनन् भने, यो पनि कुट्न छोड्दैनन् भने यिनीहरूको भोलि मरामर हुन्छ।
यस्तो टाइममा मजाले बुढाबुढी मिलेर घर परिवारमा बच्चा पनि त्यस्तो अशक्त रहेछ, मिलेर बसेर खानुहोस् न यहाँ, किन झगडा गर्नुहुन्छ तपाईँहरू?
सक्छ नि त छोड्नु होइन, छोड्ने कुरो होइन, कहिले काहीँ यसो बुढा
यसले छोड्यो भने
होइन, त्यही त।
बसेर हल्का खाने त रमाइलो भइहाल्छ त। तर 24 घन्टा मातेरै बस्यो भने त भोलि आएर सुन, अहिले यहाँ कुरो त आइरहेको छ नि, तिमीलाई यहाँ गाउँ समाजले
तर होइन, खानु त खानु होइन, 10 दिन 15 दिनमा एकपल्ट खानु, तर मुख चाहिँ चलाउनु भएन।
त्यही त, ठिक्क खानु।
खानु त खान्छ नै, फेरि मान्छेले अलिअलि खान्छन्, तर त्यो खान्छ भन्दैमा कुट्नु आउँदैन, उसको बोली वचन कस्तो छ।
अस्ति झगडा भयो, तिम्रो बाउमाथि आएर मिलाइदिए, आज फेरि झगडा भयो, उयो तिम्रो बाउमाथि र यहाँ प्रशासनले दुःख पायो, यो सधैँभरिको यस्तो त भएन नि नानी।
हेर भाइ, अब तैँले त्यही गर्नु के अब भनेको अब उहाँलाई पनि धेरै धेरै बेर भइसक्यो बसेको होइन, अघिदेखि यसलाई सम्झाएको पनि हो, तिमीहरू
ज्वाइँले भन्दैछ त एउटा कुरो, मेरो श्रीमतीले टाइममा खाइदियो, घरको व्यवहारहरू
मैले त त्यही हो,
दुईजना मिलेर बस्छौ होइन,
सम्हालिदियो भने म यस्तो गर्दिनँ भनेर
भइहाल्यो, हामीलाई त्यति
एउटा एउटा
भनिरहेको छ त। त्यो कुरो भन न प्रष्ट।
तैँले पनि।
होइन, एउटा कागज गरेर, एउटा कागज सागज गरेर लिएर जाने,
ल
अनि अब तिमीहरू बुढाबुढीको पनि कागज गर्नु पर्यो त।
नम्बरसम्म दिने, हजुरहरूको
अनि
अनि खाइहाल्छ त भाइ, के गर्नु
नम्बरसम्म दिएपछि होइन, यदि होइन यसले जाँड रक्सी खाए, मैले
खान्छ खान्छ बहिनीले।
खान्छ रक्सी त
जाँड रक्सी खाँदैन,
मैले नै भइसक्यो 5-6 चोटि सम्झाएको, फेरि फेरि यो पहिले केही नखाने मान्छे नि सिकाउने फेरि यही अरे, यही चाहिँ
खाइहाल्छ, जहिले खान्छ, पैसा छ भने जहिले खान्छ।
मैले सिकाएको होइन,
मलाई रिस उठ्छ के।
बुढाबुढीमा अलिकति तनाव भयो भने खान्छन् क्या,
सिकाएको होइन, मैले यो
त्यही त, त्यो त कमन
अलिकति तनाव भयो भने खान्छन्।
ससुरालीबाट खाँदै खाँदो रहेछ,
कुरै हो होइन। तर
यसलाई पनि रिस उठाउँ भन्छ, यसलाई पनि रिस उठाउँ भन्छन् होइन।
लिम्बूको बच्चा हो, नखाइ सक्दैन, खा अलिअलि थोतरे खा, म तैँलेको
खाएर बेहोरा चाहिँ देखाउनु भएन नि त।
होइन, खाए पनि त्यो नानीलाई सापेले भात खुवाए त हुन्थ्यो नि, भन्दैन
बच्चा हो खा भन्थेँ म। तर मैले तरिका
नानीको माया लाग्दो क्या त्यो
सबै भात
सप्रिन नसक्ने मान्छे
बिचरा त्यस्तो
खाँदैन, रक्सी खाँदैन,
त अब यो रक्सी
रहेछ नानी यार।
सप्रिदियोस् बुहारी भइहाल्यो।
बाँच्नु नसक्ने भएपछि के गर्नु मैले पनि, खान त अलिअलि, तर खायो ओरो छैन घरमा, मतलबै म काम गरेर आउँछु दिनभरि, ट्र्याक्टर कुदाउँछु, बेल्चा हान्छु, आउँछु, आउँदाखेरि कुकरमा भात पकाएको हुन्छ, बिर्को लगाएको हुँदैन, धुलो जति सबै त्यो सफा गर न सफा गर भन्छु, ए गर्छु नि भन्छ, वास्तै गर्दैन। आँगनहरू यस्तो फोहोर, कमसेकम घरको एउटा लक्ष्मी पो त
त्यो भएर कान्छी ल्याएको होइन सफा राख्नुको लागि।
भन भन।
त्यस्तो हुँदैन क्या
त्यो कुरा चाहिँ नि सर तपाईँले पनि नढाँट्नु है, फेरि कान्छी ल्याएको भने चाहिँ फेरि भोलि पर्सि उहाँले थाहा पाउनु भने नराम्रो चाहिँ हुन्छ सर।
होइन छैन छैन छैन, भोलि होइन, भोलि यो कुरो यहाँनिर कसैले म यो गाउँ छोडेर कहीँ हिँड्दाखेरि त्यतिखेर थाहा, मलाई जे गर्दा पनि हुन्छ, मैले त्यतिखेर तनाव दिनुको लागि मात्रै त्यतिकै गरेको।
होइन, एउटा अलिकति तपाईँलाई शङ्का गर्ने कुरो चाहिँ कस्तो भने बाई मिस्टेक हामी बाटो झुकेर हामी पर पुग्यौँ, पर पुग्दा फल्ना फल्ना ठाउँ भन्दाखेरि ए त्यो कान्छी दोस्रो बे गर्ने भनेपछि हामीलाई चाहिँ एकदम शङ्का लागेको त्यो कुरो चाहिँ फेरि।
ए तिनीहरूलाई त्यो होइन, मैले त्यतिकै जिस्काइदिएको त्यहाँनिर, मैले जिस्काइदिएको त्यस्तो नराम्रो होइन।
होइन। ऊ पल्लोपट्टिको पनि नानीहरू, मेरो नानीहरू भन्दै बोक्छ क्या, बोक्नु त नानीहरू धेरै माया गर्छ।
तैँले जिस्काइदिएको भन्छ, तैँले जिस्काइदिएको अनि गाउँमा सबै जिस्काइ हिँडेको थिइस् तैँले।
ए त्यो फुचेहरूलाई त्यतिकै जिस्काइदिएको थिएँ मैले।
त्यो छिमेकीलाई पनि सोध्नु न पत्ता
होइन ती ट्र्याक्टर कुदाउने केटाहरूलाई भनेको अरे
तैँले घरमा जिस्काएको भने कसरी थाहा भयो त?
होइन, केटाहरू हौ त गाडीमा कुद्ने केटाहरूलाई
हो दाइ ल्याएकै हो, ल्याएकै हो,
ल्याएको थियो होइन, तर घरमा चाहिँ भित्रै होइन, ल्याएको थियो। किन
भित्राउनु खोजेको थियो बिना दिले गरेर।
होइन, त्यो केटी चाहिँ ल्याएको होइन।
ल्याएको हो एउटी केटी, न बुढी हो न को हो, उहाँ पर उभिरहेको थियो, म आउँदा त्यही त्यो केटी कन्ने केटी होइन, त्यो छोराछोरीकी
त्यस्तो कुरो त
त्यो
आमा हो।
एउटा कुरो जोइ सुन्नु न, भोलि गएर उसले पनि कुनै केटा देखाएर एउटा रेला गरेर चाहिँ लु मेरो यो कान्छो बुढो हो भन्दा तपाईँ मान्नुहुन्छ?
छोडिदिएम, अब त्यसलाई इस्यु नबनाऊँ होइन। उसले ल्याएको रहेछ नि त, यसले ल्यायो भने त यसले भनिरहेछ नि त होइन। यसलाई जे सजाय दिनुपर्छ दिनु म भनिरहेछ नि यसले होइन।
हो त्यसै भन्दैछु क्या म, हिजोदेखि नै यही कुरामा
जस्तो कान्छी
मैले
लागि
यदि ल्यायो प्रमाण
त अब सोद्धा
पर्दैछु क्या म।
पुग्यो भने मलाई जे सजाय छ म भोग्छु भनिरहेछ उसले।
हुन्छ, हिजो बेलुका नि खुट्टा ढोकेर मैले माफ मागेँ, अस्ति बेलुका नि माफ मागेँ बुढी, मैले गल्ती गरेँ, नगर्ने गल्ती गरेँ मैले यो मलाई सजाय दिएँ, तर धेरै तनाव यो नगर त, मलाई धेरै टेन्सन
त्यसो त अब सहीचोटि गल्ती गरेर सहीचोटि ढोक्नु मिल्छ, सहीचोटि
हामी पनि त मान्दैनौँ
नदे,
गल्ती गरेर सहीचोटि
नि त। एउटा एउटा
जाँड रक्सी नखा,
ढोकौँ, त्यसो त
एउटा एउटा
जाँड रक्सी नखा। म यो घर
कति सजिलो
टाउकोमा दुख्ने नानी भएको मान्छे बुहारी गल्तीले भएर सप्रिदियोस्, बस भइहाल्यो।
छोडेर यो गाउँ छोडेर हिँड्दिनँ। दिदीले गाडी निकाल्नु हुँदैछ, भेनाले भन्नुभयो अब गएर गाडी राम्ररी चलाउनु, त्यो गाडीले साथ दिएन, नयाँ गाडी निकाल्नुपर्छ
जाँड रक्सी नखाओस् नानीहरू हेरिदियोस्, भइहाल्यो।
होइन बा चाहिँ अब तपाईँले
भनेर यसो यसो
होइन दाइ,
पनि दैनिकै
गरेर
माफी हुँदैन, तैँले गल्ती गरेर म खान्छु।
श्रीमतीले जाँड रक्सी खायो भन्ने तनावले बा ल्याउनु भएको हो कि?
होइन होइन त्यस्तो होइन, म ल्याउने थिएँ भने आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै यसले मलाई बेहोरा देखाएको।
होइन, त्यस्तो हुँदैन, त्यस्तो कहिले पनि हुँदैन। हामी छैनौँ त्यसरी कसरी ल्याएर यही हो घर।
जुन दिन म कतार 2016मा म कतार गएर 2017को 18को लगभग 18को बिचबिचमा फर्केको मान्छे म कतारबाट, कतारमा नि सेलेरी राम्रो भएन, मेरो हात अहिले बिग्रिरहेको छ कि यस्तो सिधा हुँदैन, धोक्रे निक्लेको थियो यत्तिकै हमला, यो धोक्रे निक्लेर म कतारबाट एक सालमा फर्केर आएको, यो 16मा गएर 17मा फर्केको, एक सालमा फर्केर आएँ, कमाउनु सकिनँ।
आज आमै फोन लगाएको थियो माइतीले फोन लगाएको उभिन फोन लगाइदिएको।
तपाईँहरू यहाँ को को बस्नुहुन्छ? बुवा मम्मीहरू कहाँ बस्नुहुन्छ तपाईँको?
बुवा मम्मीहरू सबैजना अहिले माथि बस्नुहुन्छ। म हामी बस्ने भनेको एउटा बुढी, मेरो नानी ठुलो नानी बस्छ, अनि सानो नानी
म उहाँ बस्छु, उहाँ भाइको घरमा बस्छु, भाइको।
होइन यिनीहरू सासू र यहाँ बस्थिन् यो विदेश हुँदा, यी दुइटी नै नमिलेका हुन्।
आमासँग।
मैले नै भनेको आमा तपाईँहरू छुटेर बसिदिनु नि,
अब बुहारी खाएको खाइ गर्छ, मलाई रिस उठ्छ, म खाँदिनँ।
उहाँ चाहिँ आमा हो, तपाईँ आमा हुनुहुन्छ?
हजुर हजुर,
छुटेर बस्नु भनेर
ए हजुर चाहिँ सासु आमा हो?
म
भनेको
अनि मैले आएर छुट्याएर राखिदिएको,
खाँदिनँ अनि म रिस उठिहाल्छ।
ए
म आएर छुट्याइदिएको, लु त्यसो भने यो सुध्रिन्छ भने तपाईँ छुटेर बस्नु माथि गएर
माथितिर पठाएको मैले नै। अनि
अन्त सुध्र
भनेर
यिनले
त कान्छी राम्ररी
अनि मैले छोडेँ।
भनिन् म सासू सँगै बस्न सक्दिनँ भन्दाखेरि उनलाई निकालेर माथि पठाएपछि तिमी जाँड रक्सी नखा।
बोली खाऊ भने म छोडेर।
हिजो पनि आएर ल अस्ति दिन दिदी कान्छी स्वास्नी ल्यायो, ए म त जेठी बुढी भन्दाखेरि होइन यसले साँच्चै ल्यायो कि के गर भन्दाखेरि म आउँदाखेरि यिनले हो त्यसो भन्दाखेरि म आएर तिम्रो अधिकार छ त, तिम्रो बिहे गरेको छ, तिम्रो के अरे उयो बेदर्ता गरेको छ, नान छोरीहरू दुईवटी छन्, जन्मदर्ता छ, तिमी नडराउ के, यसलाई साँच्चै ल्याएकै हो भने यो त बोबी जान्छ नि।
होइन हौ, त्यसरी कसरी ल्याउनु हुन्छ? हामी पनि त मान्दैनौँ नि, म पनि त सासु हो।
अहिलेको नियम कानुन तिमीलाई थाहा छैन कान्छी, हामीलाई थाहा छ होइन। खोइ कहाँ गयो रन्डा रन्डी, ल्याऊ यहाँ एउटा भाटो नि ल्याऊ, छाला पड्काइदिन्छु भनेर भन्दाखेरि यसले नि होइन भनेर बाटा गएर यो हाँसिरहेको थियो, यसले गल्ती गरे भने यो डराउँथ्यो क्या, हाँसिरहेको छ। अनि एउटी केटी छोराछोरीकी आमा ठ्याक्कै मम्मी जस्तै हो यस्तै कुर्ता लगाएको यत्तिकै आइमै है उभिएकी छ त्यहाँ बाटामा उभिएर चाहिँ रातो कुर्ता लगाएर थिए, त्यो मुख त देखिएन, अब मास्क कालो मास्क लगाएको थियो, देखिन मुख चाहिँ अनुहार देखिन।
ए बाबा, गल्ती गर्नै हुँदैन नि।
अनि के थरी भन्दाखेरि यिनीहरूले भनिन् चौधरी अरे दिदी भनेर भनिन्।
होइन, हामी पनि त मान्दैनौँ नि त, त्यसरी ल्याउनु त कसरी दिन्छौँ त हामी पनि।
अनि कहाँ सुताइस् त, कहाँ सुतो त यो बेलुका भन्दाखेरि
यस्तो क्या नानी, तिमी सही ठाउँमा रह्यो भने उसलाई त यहाँको गाउँ समाजले बाँधेर ठिङ्ग्राएर पुलिसलाई बुझाउँछ के।
सही ठाउँमा बुहारी रहोस्, बस भइहाल्यो।
बाँधेर होइन यसलाई त नि त्यो स्वास्नी ल्याउन त यसले कसरी पाउँछ हौ, यहीँ हामी छैनौँ, यत्रो यत्रो दुईवटी छोरी छन्, यसले कसरी ल्याउन पाउँछ यहाँ।
अब तिमीले पनि अलिकति तिम्रो नि कस्तो भने तिमी खान्छौ ल, तिमीले पनि बुढाले अब छाडो रिसले खान्छ होला सायद। अब तिमीले 2-4 दिन जाँड रक्सी नखाऊ, तिमी आफै त्यो जाँड रक्सीबाट टाढा हुन्छौ हेर।
बुझ्यौ? नखाइ सक्दैनौ, बुढाबुढी बुढा कामबाट आउँछ।
अब म हिजै मात्रै आएर सम्झाएको कान्छे, तिमी जाँड रक्सी अब यसले स्वास्नी ल्याएकै हो भने 4-5 दिन तिमी जाँड रक्सी नखाऊ है भनेको आजै खाएर
अरूभन्दा पनि नानी त्यस्तो नानी माया लाग्दो रहेछ यार।
यो नानीको लागि नै म छोडेर कतै पनि हिँड्न सक्दिनँ।
तपाईँहरू जाँड रक्सी खाने लापा खेल्ने नानीको के हुन्छ थाहा छ तपाईँहरूलाई?
त्यस्तो नानी
घरमा आउँछु म, न सम्पत्ति जोडे न केही जोडे, विदेश गए सेलेरी भएन, त्यता पनि फसे, आए, आएर पनि फेरि दिदी गाडी चलाइरहेको छु।
भाइ यो कुरो चाहिँ म नि बोल्छु कि यो नहुँदा यो घर यति सफा हुँदो थिएन। म आउँथेँ कहिले काहीँ है, वाक्कै आउने त्यो नानी ती हुन्थ्यो गुमुतमा। यिनको नि गल्ती चाहिँ गल्ती छ, गल्तीलाई गल्ती भन्नुपर्छ के, गल्ती चाहिँ यिनको नि गल्ती नै छ। तर यसको बानी एउटा गल्ती के भने यही स्वास्नीमै कुट्ने, रिस उठ्यो भन्दा तैँले कुट्न त पाउँदैनस् नि, त्यो पनि त्यो यसको गल्ती त्यति हो, स्वास्नी कुट्ने उसको
होइन। रक्सी नखाओस्, रक्सी नखाओस्, म हात लाउने कामै छैन मलाई। रक्सी छोडिदियोस्, मलाई नै
कति राम्रो कान्छी भन्दै बोलाउँछ, हजुर भन्दिन हो गर्छ खाएको बेलामा। अब उसलाई पनि त आएको हुन्छ, रिस उठ्छ,
भात पस्किन भन भने भात पसेर पस्केर खान नि आफै।
उनीहरूले भन्छ नि जे पायो।
होइन, तपाईँ पनि बोल्ने काम छैन है, तपाईँ पनि बोल्ने काम छैन, आफै बोलोस्, तपाईँको पनि बोल्ने काम छैन, कुनै यहाँ मुसिने काम छैन।
खा भन्छु, पकाइराखेको उयो हुन्छु, पसेर दिन्छु, कहिले फन्किने कहिले उयो गर्ने।
फन्किने मैले फन्केँ दिनभरि।
होइन, यो चेलीले जाँड रक्सी छोड्दाखेरि घरबार राम्रो हुन्छ त चाहिँ?
यो चाहिँ निष्कर्ष निष्कर्ष चाहिँ निस्किनु पर्यो।
तरिकाले मैले यति नराम्रो
यहाँ तपाईँको साउनी भए पनि एउटा छरछिमेकी हुनुहुन्छ,
यसले जाँड रक्सी छोड्नु पर्यो, खैनी खानु सिकेको रहेछ, खाओस् खैनी, म के भन्दैन, खाओस् खैनी खाओस्, त्यो लागेको बानी हो, म पनि चुरोट खान्छु, म पनि खैनी खान्छु, खाओस्, तर जाँड रक्सी छोडोस्, खैनी खाओस्, म त्यसको समय यो त्यो खैनीमा मलाई के यो टेन्सन छैन, तर मेन यसले जाँड रक्सी छोडिदियोस्।
होइन, यसो हो, कहिलेकाहीँ खाँदाखेरि सँगै बसेर खानु नि, बुढा
होइन खाउला नि त्यतिखेर त, तर यो वाहियात तरिकाले खाँदै हिँडिन्छ।
तर अब तिमी एक्लै बुढा आउँदा तिमी
म फेरि म जाँड रक्सी फेरि म मात्रै गरेर खान्छु।
त त्यस्तै छोरी चाहिँ अनि यिनलाई अलिकति यसको माया नलागे नि छोराछोरीको त लाग्नु पर्दैन, त्यो लाग्दैन के।
काम गर्नुहुन्छ, आएर यसो भातमा ए कुकरमा भात कराईमा तरकारी त हुनु पर्यो नि त।
एकचोटि होला होइन, सबैचोटि त्यसो भएको छैन नि, एकचोटि
म गाडी चलाएर हिँड्छु त्यहाँनिर, बाटोमा हेर्छु, ऊ त्यतातिर सुतिरहेको हुन्छ, यतातिर सुतिरहेको हुन्छ, भाइ उति छ, ऊ त्यहाँ बसिरहेको छ। दुई तिनचोटि त कतिचोटि मैले लिएर सम्हालेर भित्र लगेर सुताएर गएको। गाडी चलाएर हिँड्ने बाटो म यही हो, बालो गिटी बसाएर हिँड्छु यही बाटो। अनि घरमा हेर्दाखेरि अलिक बन्दुक छ, केटाहरू भन्छ भाउजू यस्तो रहेछ त दाइ भन्छ, खुर्र आउँछु, ए बुढी त हो भन्दै उचालेर लगेर सुताएर पनि हिँड्छु।
भाउजू मातेको छ दाइ भन्छन्, अब के भन्नु?
छोरी मान्छे त्यसरी मातेको राम्रो हुन्छ?
श्रीमानलाई पनि नराम्रो हुन्छ।
दिउँसै मातेर हिँड्ने भएपछि अनि छोरी मान्छे सक्यो त।
होइन, यसले जाँड रक्सी छोडिदियोस्, मलाई जे सजाय मैले काम बिगार्दाखेरि जे सजाय दिनु।
तिम्रो बाउमाइती आएको बाउमाइतीलाई पनि एउटा बोल्ने ठाउँ राखिदिनु, गाउँ समाजले पनि बोल्ने ठाउँ राखिदिनु पर्छ क्या तिमीले पनि।
त्यो त मैले भनेको, यो भाउजू दिदी जस्तै हो, लिम्बुनी नै भाउजू पनि तिमीहरू दिदी बहिनी जस्तै छस्, त्यो भाउजूको लागि पनि तैँले अलिकति इज्जत राखे जाँड रक्सी नखा। म विदेश बसेर पनि दिनरात मैले यसलाई पैसा पठाउँदाखेरि मैले यति पैसा पठाइदिएको छु बुढी, पैसा मजाले राख, पैसा हराउला है, जाँड रक्सी नखाए भनेको ठ्याक्कै पैसा पठाएको भोलिपल्ट मलाई भोइस पठाएको थियो। कमसेकम अलिकति यसले मेरो लागि डर मान्थ्यो भने त मलाई भोइस गरेर पैसा हरायो, बजार गएको थिएँ हतार हतारमा, राति हुँदो नानी अब खाना पकाएको थिइनँ, साइकल कुदाउँदै थिएँ, कहाँबाट झरो झरो थाहा भएन भन्दा त म पनि ए खली खली दशा लागेको थियो हरायो भन्थ्यो। डाइरेक्ट भोइस गरेर सुतेको ठाउँमा पैसा कसले झिक्दै झिक्दै मलाई त टेन्सन लागिरहेछ, दुःख लागिरहेछ। अब हेर्नु त दुईचोटि हराएको पैसा
पैसा चाहिँ दुईचोटि हरायो, मलाई थाहा भएन, विदेशबाट ल्याइदिने पैसा
हराउनु चाहिँ हराएकै हो,
दुईचोटि पैसा खुद हराएको। होइन, घरकै मान्छेले चोरे पनि बाहिरकै मान्छेले चोरे पनि मेन आफ्नो थैली त दह्रो तरिकाले राखे बुढी, राखे दह्रो तरिकाले आफ्नो गोजी चाहिँ दह्रो राख, नमा जाँडसी पैसा लिएको बेलामा जाँडसी नखा। भाउजू हिँडे गरे पछि पछि लास्टमा भाउजूलाई पैसा दिएन अरे सापट्टि, पैसा दिएन, पैसा दिए भन्दाखेरि त हराउँछस् मातेको छस् भन्दै हिँड्दाखेरि।
मैले दिएको तपाईँलाई सापट्टि
पछ्याएको पछ्याएको गर्दा त बल्ल बल्ल देउने हो, 2000 मा पछ्याउँदा पछ्याउँदा बल्ल बल्ल दिएको
नचाहिने कुरा होइन नि।
त्यस्तै हुन्छ, जाँड रक्सी खाएपछि कुनै साथी
अनि
अनि यो भाउजूले फेरि हरेक दुःख सुखमा मैले साथ दिन्छ। यो भाउजूले दुःख सुखमा हरेक बेलुका मैले खाना पकाइन भन्दा
आफ्नै भाउजू
बिहान खुद भनेको तपाईँले भन्नुभएको होइन, अमरेको त छोरा त होइन र छोरीको छ अरे त, छोरी भन्नुभएको त बिहान बिहान भगवान कसम मैले पानी
छोरा छ भनेर
यता सुन, तिमी यो कुरा चाहिँ नजित है, छोरो भनेको म यहाँ छोरो छ अरे भनेर त्यो आइमाईको, तर ऊ छोरो छ अर्को लोग्ने छ के, त्यो चाहिँ नगर न,
बाहिर बाहिर बुढी छ
मैले बाहिर बाहिर बुढी लिएर राखेको थिएँ भने नि यो घरमा म केही पनि हेर्दिनँ
जानु भन्नु अगाडिदेखिको बुढी छ अरे वा मम्मीको घरमा सुतेको यिनीहरू
भन्दै।
नचाहिने कुरा नगर, गर्दा पनि मैले नराम्रो हुन्छ त।
सानो नानीले भनेको
सानो नानी।
मासु लिएर खाऊ बुहारी, भिटामिन लिएर खाऊ भन्यो भने
अब यो कान्छी छोरीले एकचोटि के भनिदियो भने उताहीहरूले नाच लाउनु भएको थियो पारिपट्टि, वहाँनिर भाइले बुहारी लिपस्टिक पाउडर लगाएर राति नाच्न जाँदाखेरि बङ्की बङ भाइले बुहारी कुट्यो, अनि त्यहाँबाट किन कुटिस् भनेर मैले 2-3 लात हिर्काएँ भाइलाई, जेसुकै होस् मरोस् भनेर यिनीहरू गयो।
होइन ढिलो गऱ्यो भनेर।
अब मम्मी जानुभयो, यो गयो, अनि भाइ गयो, गएन बुहारी। म यता सुतेँ, बुहारीको कोठा उता थियो, उनीहरूले किचन पनि बनाएको थियो।
कहाँ गयो त्यो चाहिँ? अनि भाउजूलाई पनि कुट्छ नि त।
डाइरेक्ट के भनिदियो भने भोलिपल्ट बिहान आएछ, अब यो राति 10-11 बजे राति आयो, भोलिपल्ट अनि
होइन हौ, उसकी बुढीलाई कुट्न पाउँदैन त।
सबैको कुटाइ खाएको छु, सासूको पनि कुटाइ खाएको छु, देवरको पनि कुटाइ, यसको पनि कुटाइ, मैले सबैको कुटाइ खाएर पैँयो चपाल्दै कुट्छ मलाई।
उज्यालो भइसकेपछि त्यो सबै मुखले हो। त्यो त रक्सी नखा न, रक्सी नखा, खुद आफ्नै मान्छेसँग आँखा लगाइदिन्छस् त, म सकै छु।
अझ नपर्दा यहाँ चोट पनि
खुद आफ्नो बुहारीलाई भोलिपल्ट बिहान राति आयो, यिनीहरू नाच्नु जा, मैले नै पठाएको, जा न त नाच हेर्नु मलाई आएछ, म बेल्चा हान्नेर आएको मान्छे, म गलेको छु जा भनेर पठाएँ।
तेरो बेहोरा पनि हुनु पऱ्यो नि। होइन अघि चाहिँ के कारण कुटिस् भन् त? अघि चाहिँ
अनि भोलिपल्ट बिहान बुहारीलाई आइसकेपछि उयो घरमा सोधेछ नानी, उ त नानीलाई, त्यतिखेर यो नानी 3 वर्षको थियो, यो नानीलाई सोधेछ बाबा र
तर कान्छी बुढी बाहिर बाहिर राख्ने अनि घरको यसलाई मलाई पन्साउनु खोजेको यसले हो,
पन्सिन्छ पन्सार।
ऊ यो माइजू यो काकी कसरी सुत्यो,
पन्साउला त्यति सजिलै पन्सिँदैन के
यसले मलाई पन्साउनु खोजेको तारे
कसरी सुत्यो भनेर भन्दाखेरि
यसलाई त्यो
तारे
बाबा र ऊ काकी एकै ठाउँमा सुत्यो मम्मी भनेर
केही यहाँ लडाउँदैन। त्यस्तो कुरा गर भने त यस्तो त फेरि
होइन यसो गर न, तिमी अब यो कुरोलाई सबै घमण्ड जिद्दी गर्नुभन्दा तिमी जाँड नखाई घरमा बस्न सक्छौ कि सक्दौ न?
नानीले भन्यो भनेर मलाई यस्तो गर्यो।
तिमी पहिले आफू सुध्र के कुरो त्यस्तो हो।
क्लियर कुरो भन न हामीलाई। ल हामी त तिम्रो माइती हौँ नि त, तिमी क्लियर भन न। त्यहाँबाट भएन भने भोलि ज्वाइँलाई कहाँ ठिङ्ग्याउने के गर्नुपर्छ, हात खुट्टा भाँच्नुपर्छ, त्यो त हामी छौँ नि त।
मामा हेरेर भन, दाजु मामा को को हुन् हेरेर भन क्या आफ्ना मान्छे।
तर तिमीले क्लियर भन न। ल ठिक छ, म आइन्दादेखि यसरी खाँदिनँ बस्दिनँ होइन, सुन, यसरी खाँदिनँ बस्दिनँ, तर मुखले भन्ने होइन नि, फेरि व्यवहारमा पनि उत्रिनु पर्यो।
होइन दाजुहरू आउनुभएको थियो त।
हेर बहिनी, भोलि गएर त्यति गर्दा गर्दै पनि ज्वाइँले तिमी माथि हातपात गर्छ, कुटपिट गर्छ भने हामी ज्वाइँ हेर्दैनौँ, हामी पनि उसको खुट्टा भाँचेर राख्छौँ हामी पनि।
अस्ति पनि सर कति मान्छे राखे माइतीबाट ल्याएर होइन, फेटिक्कै बोल्दैन खाँदिन भनेर बोल्दैन।
ल
मलाई सबैले कुट्छ यहाँ भइगयो।
तपाईँले अनि बोल्ने ठाउँ गर्ने ठाउँै दिनु भएन त अनि तपाईँ माथि हिँड्नुहुन्छ।
होइन, पहिला पहिला खान्थेँ माथि हिँड्थेँ होइन, अझ त त्यसो हिँडेको छुइनँ नि।
अब हामीले बोल्ने ठाउँै भएन त अनि अब नत्र म उहाँलाई लगेर हामी चौकीमा थन्किहाल्थ्यौँ। तपाईँ पनि गल्ती गर्नुहुन्छ अनि कसरी उहाँलाई लानु, कसरी हामीले सुधार्नु भन्नु त? तपाईँ नै अब गलत हुनुहुन्छ त, खानु छोड्नु पर्यो।
होइन, घर हो, तिमीले आफ्नो घर आफै सुधार्नुपर्छ। हेर नानी, त्यो भएको कारणले तिमीलाई अझै पनि म क्वेसन गर्दैछु, तिमी नखाइकन घर व्यवहार
ल्यायो भनौँ, म आएँ फर्र आएँ, आउँदाखेरि त नडराए बाटोले यिनीहरूलाई म बाटो लाएर यहीँ थुपार्छु, दुईटालाई पुलिस बोलाएर जिम्मा लगाइदिन्छु भन्दाखेरि त्यो केटी रुँदै साइकल लिएर टिपी त अब बुढी थियो भने त बस्ती होला नि त यहीँ। म त्यही भनिरहेको छु क्या यिनलाई, तिमी शङ्का नगर, तिमी घरमा राम्ररी बस न, यो बाहिर कहीँ जाँदैन, मेरो घरदेखि बाहिर गाडी कुदाउँछ, मेरा घरमा जान्छ, उहीँ उतै बिहानदेखि बेलुकासम्म उहीँ हुन्छ ऊ। अब 5 बजीसम्म यो मेरैमा काम गरिरहेको छ त कतिखेर गएर यसले सक्नु ल्यायो त, त्यो पनि भन्छु के म यिनलाई, त्यही भनिरहेको छु अस्तिदेखि, अरेका कुरा हरेका कुरा तिमी नकुद भनेर भन्छु के म।
होइन त्यो अब गाडीमा जाँदाखेरि अब।